नमो रत्नत्रय नमस्ते। एनबी टेलिभिजन हेरिरहनुभएका देश विदेश अथवा तपाईहरु विश्वको कुनै पनि कुनामा छरिरहनु भएको हुनुहुन्छ, तपाईहरुलाई नमस्ते एन्ड टसिदिले। यदि तपाईहरुसँग कुनै पनि प्रकारको बौद्ध धर्म सम्बन्धी जिज्ञासा छ, प्रश्नहरू छ भने हजुरले एनबी टेलिभिजन मार्फत तपाईले प्रश्नहरू छोड्न सक्नुहुन्छ। र आज मैले आजको बसाइमा तपाईहरुलाई एउटा मैत्री र करुणा भएपछि मात्रै कसरी बोधिचित्त उत्पन्न हुन्छ भन्ने बारेमा पहिले पनि गरेका थिएँ, तर पनि आज म छोटकरीमा हजुरहरूलाई बताउने कोसिस गर्छु। सबैभन्दा पहिला बोधिचित्त भनेको के हो? बोधिचित्त भनेको बुद्धको जस्तै चित्त हुने हो, बुद्धको जस्तै कल्पना, बुद्धको जस्तै सोच, बुद्धको जस्तै विचार, बुद्धको जस्तै चित्त अथवा मन हुनेलाई बोधिचित्त भनेर भनिन्छ। त्यस कारणले बोधिचित्त त्यसै उत्पन्न हुँदैन। भगवान बुद्धले बुद्ध बन्नको लागि तीन महान कल्पसम्म उहाँहरूले बोधिचित्त उत्पन्न गर्नुभयो अथवा उहाँले धेरै चाहिँ कष्टहरू गर्नुभयो, धेरै दुःखहरू गर्नुभयो, दानहरू गर्नुभयो, शील पालन गर्नुभयो, क्षान्ति सम्पादन गर्नुभयो, उहाँले ध्यानहरू गर्नुभयो। अन्तिममा गएर चाहिँ उहाँले के गर्नुभयो त? बुद्धत्व प्राप्त गर्नुभयो। यो कलियुगमा आएर भगवान बुद्ध हुनुभन्दा पहिला के थियो? बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्व भएको बेलामा उहाँले के गर्नुभयो? कहिले उहाँ चाहिँ पुल नभएको ठाउँमा रुख भएर पुल बन्नुभयो। सिकारीहरू भोकाएका सिकारीहरूको लागि मृग बनेर पनि आउनुभयो। अनिकाल भएको ठाउँमा अन्न भएर उब्जिनु भयो बोधिसत्व। ल हेर्नुहोस्, त्यस्तो हुन्छ बोधिसत्व भनेको। कति ठाउँमा माझीहरू भोकै मर्दाखेरि भगवान बुद्धले बोधिसत्व हुँदाखेरि एउटा ठुलो माछा भएर चाहिँ अनि त्यो समुद्रको किनारमा एउटा माछा, ठुलो माछा चाहिँ आएर मरेको चाहिँ एउटा एक्टिङ गर्नुभयो अथवा त्यसपछि धेरै माझीहरूले त्यो माछा काटकुट गरेर चाहिँ उनीहरूले खाए र उनीहरूले त्यो अनिकालहरू टाढे अथवा उनीहरू मरेन भनौँ न, उनीहरूको बालबच्चाले खान पाए। त्यसरी चाहिँ नि बालबच्चाहरू पनि बचे, उनीहरू पनि बचे। यस्तो कहानीहरू पनि छ। त्यस कारणले बोधिचित्त भनेको के हो? सबैभन्दा बुद्धको जस्तै चित्त हुनलाई बोधिचित्त भनिन्छ। बोधिचित्त प्राप्त गर्नको लागि सबैभन्दा पहिला के हुन्छ? तपाईँलाई मैत्री हुन्छ। मैत्री भनेको के हो? सबै सत्वहरूले सुख प्राप्त गरून्, कुनै पनि सत्वहरू त्यस्तो नहुन् जसले दुःख झेल्नु परोस्, त्यस्तोलाई मैत्रीको भावना भनेर भनिन्छ। त्यसपछि मैत्रीको भावना गर्दा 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 तपाईँको मनमा करुणा जाग्दछ। करुणा भनेको के हो? मैत्री पछि करुणा जाग्दछ। किनभने कुनै पनि सिक्वेन्स वान बाई वान आउने हो नि। सानो बच्चा पहिला टुकुटुकु हिँड्दैन, पहिला त्यसले बामे सर्छ, बामे सर्छ, बामे सर्छ, त्यसपछि बिस्तारै ऊ माथि उठ्न खोज्छ, फेरि लड्छ, फेरि उठ्न खोज्छ, फेरि लड्छ, तर बिस्तारै बिस्तारै ऊ साँच्चीकै उठ्छ। उठेपछि टुकु टुकु हिँड्छ, त्यसपछि मात्रै त्यो युवा अवस्थाबाट दौडिन्छ। हो, त्यस्तै हो। पहिला चाहिँ हामीलाई करुणाको भाव उत्पन्न हुँदैन। सबैभन्दा पहिला मैत्री भाव। मैत्री भाव भनेको के हो? जसरी मलाई दुःख चाहँदैन, अरू प्राणीले कसरी दुःख चाहेला? जसरी म जहिले पनि सुख चाहन्छु, अरू प्राणीहरूलाई चाहिँ कसरी दुःख चाहला? उनीहरूले पनि त्यही सोच्छ, मैले पैसा कमाएको किन? सुख चाहनुको लागि। म विदेश जाने किन? धेरै धन कमाउनुको लागि। धन धेरै कमाउनु किन? म सुख होस्, मेरो बच्चाहरूले सुख होस्, दुःख नपाओस्। त्यही भएको लागि उनीहरूले आखिर सुखकै चाहना हो नि त। विदेश जानु पनि के हो त? सुखकै चाहना। 50-60 डिग्री सेल्सियसमा चाहिँ मान्छेले दुःख गरेको, पसिना चुहाएको किन? मैले सुख पाउँछ कि अथवा मेरो परिवारले सुख पाउँछ कि भनेर नै हो। र धेरै मान्छेलाई ढाँट छल गरेर कति मान्छेले व्यापारहरू गर्छन्, किन त? सुख पाउँछ कि भनेर नै हो। त्यस कारणले यो संसारमा यस्तो एउटा पनि व्यक्ति छैन जसले म दुःखको लागि काम गरेको छु। तपाईँले प्रत्येक व्यक्तिले सोध्नुभयो भने किन काम गर्नुभएको? म सुखको लागि, म साउजी हुन्छु, धेरै पैसा कमाउँछु, मलाई धेरै मान्छेले नमस्ते गर्छ र म भोलि चाहिँ यसमा चाहिँ ठुलो साहु महाजन भनेर चिन्छु, त्यसपछि मलाई नमस्कार गर्छ मान्छेले, कसैले पनि मलाई तिरस्कार गर्दैन। त्यही कारणले उसले दुःख गर्ने हो। तर वास्तवमा तपाईँ धनी भएपछि तपाईँ सुखी हुनुहुन्छ भन्यो भने त्यो चाहिँ एउटा प्रश्न चिन्ह छ फेरि। किन भन्दाखेरि धन र दौलतले मात्रै मान्छे सुखी हुने होइन, सुखी हुने तपाईँको आफ्नै मनले हो। आफ्नै मनले म सुखी छ भन्यो भने तपाईँको जस्तै झुपटी पनि दरबार हुन्छ। यदि तपाईँको मनमा म सुखी छैन भन्नुभयो भने सुन जडित र हिरामोती जडित दरबारमा बस्नु भए पनि तपाईँ जहिले दुखी हुनुहुन्छ। त्यो भूत बङ्गाल छ, त्यो तपाईँको लागि त्यो कङ्गाल छ, भूतको बङ्गाल हो, तपाईँलाई तर्साउने त्रसित हुने एउटा भूत बङ्गाल हो त्यो। यदि तपाईँ सुखीसँग बस्नुभएको छ भने जस्तै झुपटीमा बस्नु भए पनि तपाईँको त्यो नै दरबार हो। त्यस कारणले दरबार के हो र झुपटी के हो सबै आफ्नो मनले बनाउने हो, मनले निर्मित गर्ने हो। तपाईँको सुख र दुःख भनेको धनले दिने होइन, दौलतले दिने होइन, सम्पत्तिले दिने होइन, भूमि विस्तार वाहनले दिने होइन। तपाईँको सुख र समृद्धि भनेको आफ्नै मनले तय गर्ने हो। त्यस कारणले हामीले के हो त भन्दाखेरि जहिले पनि यो मान्छे कोही पनि दुखी हुन चाहन्न, सुखी नै हुन चाहन्छ। तर उनीहरूले काम कस्तो गरेको छ त, कहिलेकाहीँ मान्छेलाई मारेर, जनतालाई मारेर, अरूको चाहिँ छलेर ढाँटेर तपाईँले खरबौँ कमाउनु भयो भने पनि त्यसले तपाईँलाई भोलि दुःख प्रदान गर्दछ। त्यस कारणले हामीले के गर्नु पर्यो त, सबैभन्दा पहिला मैत्रीको भावना गर्नुपर्दछ। सबै सत्वहरूले सुख प्राप्त गरून्, दुःख कसैले पनि प्राप्त नगरून्। त्यसपछि बिस्तारै बिस्तारै मैत्री करुणा उत्पन्न हुन्छ। करुणा भनेको ओहो मेरो आमा हुँदाखेरि जसरी मलाई 9 महिनामा पेटमा बोक्नुभयो, कति दुःख खप्नुभयो, कष्ट खानुभयो, अन्तिममा मलाई जन्म हुँदाखेरि मृत्यु शय्यामा पल्टेर यमराजसँग जितेर आउनुभयो। ल हेर्नुहोस्, मरिसकेको व्यक्ति यमराजको हातबाट फुत्केर आउनुभयो। आहा, त्यसरी फुत्केर आउनुभयो। जब जन्म हुन्छ त्यति बेला एकचोटि चाहिँ आमा, कुनै पनि आमा मृत्युको अवस्थामा पुग्छ, त्यो लास्ट अवस्थामा पुग्छ। तर पनि जब चाहिँ त्यो मान्छे बिउजिन्छ, त्यो आमा चाहिँ फेरि बिउजिन्छ। त्यसपछि उसले यसो हेर्छ, आफ्नो बच्चा रुएको देख्नुहुन्छ। त्यसपछि त्यत्रो दुःखहरू उसले भुलेर चाहिँ ओहो मेरो बच्चा, ओहो मेरो छोरा, ओहो मेरो छोरी, यस्तो भनेर चाहिँ उसले फेरि त्यसलाई माया गर्नुभएको हुन्छ। त्यस कारणले जब चाहिँ उसले आफ्नो छोरा अथवा छोरीको मुहार हेर्नुहुन्छ नि, त्यति बेला उसको सबै त्यो दुःखहरू उसले भुल्नु भएको हुन्छ। त्यस कारणले त्यस्तो आमाहरूको लागि त्यस्तो करुणामय, त्यस्तो दयामायाले युक्त, त्यस्तो वात्सल्य आमाहरूको लागि मैले जसरी पनि ध्यान, जप, तप, यज्ञ, यजन, भजन, कीर्तन, सङ्कीर्तन गर्नुपर्छ र उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यसरी सोच्नु नै करुणा हो। ओहो, यो जुनीमा मेरो आमा नभए त के भयो त, अर्को जुनीमा त यो मान्छे मेरो आमा भएको थियो। आमा हुँदाखेरि मलाई त्यस्तै प्रकारको 9 महिनासम्म पेटमा बोक्नुभयो, अनेक कष्ट सहनुभयो, जन्मिँदाखेरि मृत्युको मुखबाट उम्केर आउनुभएको, यस्तो आमालाई धन्य छ, यस्तो आमालाई मेरो कोटी कोटी नमस्कार, यस्तो आमाहरूलाई मेरो चाहिँ जहिले पनि मेरो हृदयभित्रैदेखि नै यस्तो आमाहरूलाई चाहिँ धन्य छ, यस्तो आमाहरूलाई कहिले पनि पीडा नहोस्, दुःख नहोस्, कष्ट नहोस्, यस्तो सोच्नु नै करुणा हो। यस्तो तपाईँले सोच्नुभयो भने त्यसपछि तपाईँको मनमा बोधिचित्त उत्पन्न हुन्छ। बोधिचित्त दुई प्रकारको भनेर भनिएको छ, एउटा प्रणिधि बोधिचित्त, एउटा प्रस्थान बोधिचित्त। प्रणिधि बोधिचित्त भनेको सम्पूर्ण आमाहरूले सुख पाउन्, कहिले पनि दुःख नपाओस्, त्यसरी सोच्न प्रणिधि बोधिचित्त भनिन्छ। एउटा चाहिँ मेरो आमाको लागि मै लागि पर्छु, यिनीहरूको लागि आँखा दिनुपर्ने मेरो आँखा दिन्छु, जिब्रो दिनु परे मेरो जिब्रो दिन्छु, ल हेर्नुहोस्, मुटु दिनु परे मेरै मुटु दिन्छु, कलेजो दिनु पाए मेरो कलेजो दिन्छु, फोक्सो दिनु परे मेरो फोक्सो दिन्छु। यस्तो लागि पर्नेलाई प्रस्थान बोधिचित्त भनेर भनिन्छ। तर अहिले यस्तो चाहिँ प्रस्थान बोधिचित्तको अभ्यास गर्ने मान्छेहरू धेरै कम छ। तर पनि प्रस्थान बोधिचित्त भनेको त्यस्तो हो। मनसेम जुक्सेम भन्छ भोट भाषामा। मनसेम भनेको यस्तो गर्नु पाए हुन्थ्यो भन्ने, जुक्सेम भनेको साँच्चीको आफ्नो दिने, आफ्नो आँखा दिने, आफ्नो मुटु कलेजो दिने, यस्तोलाई चाहिँ जुक्सेम भनेर भनिन्छ।
त्यस कारणले बोधिचित्त दुई प्रकारको हुन्छ, एउटा प्रणिधि बोधिचित्त, एउटा प्रस्थान बोधिचित्त। प्रस्थान बोधिचित्त भनेको साँच्चै नै आफ्नो अङ्ग प्रत्यङ्गहरू काटकुट गरेर दिने, दिनलाई पनि पछि नपर्ने, त्यस्तोलाई प्रस्थान बोधिचित्त भन्छ। प्रणिधि बोधिचित्त भनेको ए भगवान, मेरो पहिलो जुनीको आमा भएको कारणले यसलाई कहिले दुःख नहोस्, जहिले पनि सुख होस्, कहिले पनि पीडा नहोस्, कहिले पनि कष्ट नहोस्, यस्तो भनेलाई प्रणिधि बोधिचित्त भनेर। बोधिचित्त दुई प्रकारको हुन्छ। हस्त दर्शकवृन्दहरू, आज एनबी टेलिभिजन हेरिरहनुभएका तपाईँ देश विदेश जुनसुकै ठाउँमा हुनुभए तापनि मैले बोधिचित्तको दुईटा कुराहरू तपाईँहरूलाई बताएको छु। तपाईँहरूले याद गर्नुहोला, मनमा राख्नुहोला। प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्तको बारेमा बताएको छु। प्रणिधि बोधिचित्त भनेको मेरो यो जुनी आमा नभएर के भयो त, पहिलो जुनीमा त पक्कै यो मेरो आमा हुनुहुन्थ्यो, त्यस कारणले कहिले पनि दुःख नहोस्, कष्ट नहोस् भनेर सोच्नुलाई पर्ने थियो। प्रस्थान बोधिचित्त भनेको यो आमालाई आज यस्तो दुःख परेको छ, यसलाई मैले आँखा भने आँखा, मुटु भने मुटु, कलेजो भने कलेजो, फोक्सो भने फोक्सो, मेरो अङ्गको कुनै पनि शरीरको अङ्ग यसलाई काम लाग्छ भने म शरीरको अङ्ग दिएर उसको जीवन बचाउन चाहन्छु। म त आखिर मर्ने नै हो, जन्मेपछि मर्ने नै हो, मेरो जीवनमा आखिर के हो र, एक दिन मर्ने नै हो। मरेर गइसकेपछि मेरो यो मुटु कलेजो फोक्सो केही पनि काम गर्दैन, तर अहिले म जिउँदै हुँदाखेरि म यसको लागि काम लाग्छ भने अथवा उसको लागि यो चाहिँ काम लाग्छ भने म यस्तो दिन्छु भनेर भन्नु नै प्रस्थान बोधिचित्त हो। हस्त दर्शकवृन्दहरू, तपाईँले एनबी टेलिभिजनलाई माया गरेर हेरिदिनु भएको छ, त्यसमा तपाईँहरूले अझै पनि यो बोधिचित्त सम्बन्धी अथवा मैत्री र करुणाको भावना सम्बन्धी केही प्रश्न छ भने तपाईँले एनबी टेलिभिजन मार्फत तपाईँले यो क्वेसन एन्सर अथवा कमेन्टमा तपाईँले केही प्रश्नहरू छोड्नुभयो भने हामी त्यसको समाधान गर्नेतर्फ अथवा प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। श्रवण गरिदिनु भयो, धन्यवाद। भवतु सब मङ्गलम।